के छ बाँस हेर न।
ल अहिले यहाँ
आफ्नो निर्माण व्यवसाय काम छोडेर
अक्षर चाहिँ अलिकति बोल्ड।
स्ट्यान्ड तयार भइसकेको छ। अब केही दिन चाहिँ अब काम। ल दर्शक महानुभाव, आज पनि म ढुङ्गे कला पार्क आइसकेको छु र ढुङ्गे कला पार्क धरान 4 खैरेनीटार र दैनिकै जसो यहाँको जानकारी दिँदैछु। र आज चाहिँ विशेष गरी यहाँ मेरो अगाडि वडा अध्यक्षज्यूसँगै शङ्कर दाई हुनुहुन्छ भने यहाँ यो चाहिँ डाक्टर सन्दुक रोहितको सम्मान स्वरूप उहाँको तस्बिर मूर्ति खोपिएको छ र यो चाहिँ अब चाहिँ समग्रमा पुरा भएको पनि जानकारी दिएँ।
त्यसलाई मजाले खिचेर राख्नुहोस् है।
यस्तो छ है। यहाँ चाहिँ डाक्टर सन्दुक रोहितले चाहिँ बिरामीको आँखा चेक गर्दै गर्नुभएको छ। अगाडिको चाहिँ यस्तो छ है। यो चाहिँ निकै पुरानो है।
काम सकेर चाहिँ म पनि जान्छु घर जाने बेलामा।
ल अहिले यहाँ शङ्कर दाईको फेरि नयाँ काम सुरु भइसकेको छ र यहाँ चाहिँ के बन्दैछ दाई, सेयर गर्न मिल्छ?
यो एउटा हाम्रो बस्तीको स्थापनाकार एउटा बित्नु भएको छ कि उहाँको मूर्ति बनाउने।
किनभने धरान 4को यहाँ वडा अध्यक्षज्यूले जानकारी दिँदै हुनुहुन्छ।
यसै यो बस्ती व्यवस्थापन गर्ने व्यक्ति उहाँ चाहिँ एउटा निर्माण व्यवसायी हुनुहुन्थ्यो, दिपक भनेर चिनिन्थ्यो, दिपेन्द्र चाम्बु। उहाँ 45 वर्षको अल्पायुमै उहाँको निधन भयो अस्ति वैशाख 12 गते। यो आउने वैशाख 12 गते उहाँको वार्षिक पुण्यतिथि। अनि यो बस्ती त्यतिखेर बस्ती थिएन, गाई चरन थियो।
ओहो
यहाँ दुई तिनवटा घर थियो, त्योभन्दा तल चाहिँ पुरा नयाँ बस्ती बनाएर बसाउँदाखेरि उहाँले आफ्नो निर्माण व्यवसाय काम छोडेर बस्तीको लागि पानी, बाटो, पुल, बत्तीको लागि चाहिँ उहाँले चाहिँ सबै योगदान दिनुभएको। अनि उहाँ अल्पायुमै निधन भयो उहाँको। अचानक बेलुका 9-10 बजीसम्म सन्चै भएको मान्छे बिहान मरिरहेको हार्ट एट्याक जस्तो भएर बित्नु भएको।
ओहो,
अनि त्यो भएर उहाँको एउटा
उहाँको चाहिँ यहाँ अब मूर्ति होइन त, यो चाहिँ कसरी तयार हुँदैछ यो पनि जानकारी दिनु।
यो चाहिँ हाम्रो यहाँ व्यक्तिगत भन्दा पनि हाम्रो एउटा हामी यो बस्ती मिलेर गरेको यो चाहिँ उहाँलाई एउटा मैले भनेको पनि थिएँ उसलाई, अब तिमी मऱ्यौ भने पनि म बनाउँछु, म मऱ्यो भने तिमीले बनाउने भनेर रेला गरेँ भन्थेँ, भरे लास्टमा मैले बनाउनु पऱ्यो।
ओहो, यो चाहिँ तपाईँहरू पहिले अब निस्किँदा
उहाँ चाहिँ जिस्किँदा हामी मभन्दा चाहिँ उहाँ झनै 5-6 वर्षै कान्छो हो, तर अब दिमाग अनि उहाँको सिपहरू, उहाँको जुन खालको लिडरसिप थियो त्यो चाहिँ एकदमै राम्रो उहाँको थियो।
हजुर
अब त्यसले गर्दा पनि यत्रो बस्तीको विकास पनि भएको छ होइन। अनि उहाँलाई चाहिँ चारकै व्यवस्थापन
धरान 4 खैरेनीटार बस्ती बसाउनु हुने। ओहो,
त्यो भएर अनि हामीले चाहिँ उहाँको सम्झनामा, सम्मानमा होइन, सम्झनामा चाहिँ पछि बस्तीबाट
बस्तीबाटै भनौँ न होइन, बस्तीबाटै उहाँको मूर्ति खोपिँदैछ।
यो खानेपानीको पनि अध्यक्ष, यो खानेपानीको पनि, अनि त्यो सेती पुलको निर्माण व्यवसायको पनि अध्यक्ष उहाँ होइन। यहाँ सबै कुराको चाहिँ उहाँले देखरेख गर्नुहुन्थ्यो। अनि त्यो भएकोले गर्दाखेरि उहाँको बनाइदिनु भएको चाहिँ उहाँलाई चाहिँ पारिश्रमिक दिएर बनाउनु लगाएको।
ओहो, अब भने चाहिँ हाम्रो शङ्कर दाईको पारिश्रमिक हो, श्रम सक्यो, अब पारिश्रमिकमा हुँदैछ।
सुरु भयो, अब श्रम सक्यो उहाँको।
र एकदमै यो नयाँ क्या है, यो तपाईँहरूको बस्तीबाट यो नयाँ नै काम होला सायद।
हजुर, सबैले त्यो त्यसै पनि भन्नुहुन्छ र सबैले स्वीकार्य पनि दिनुभएको छ। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा। यसले एक खालको नौलो तपाईँले सोच ल्याउनु भयो भन्नुहुन्छ, तपाईँले भन्दा पनि हामी सबैले ल्यायौँ होइन, जसले गर्दाखेरि एउटा ढुङ्गे कला पार्क हुँदैछ सुरु। त्यसो हुँदाखेरि हामी खुसी छौँ। यसको क्रेडिट हामीले पाउँदाखेरि होइन खुसी लाग्छ।
र यो सोच त अब यो थिएन, कसरी आयो वडा अध्यक्षज्यू? अब यो
अब यो सोख चाहिँ त्यही त हो, रोजन सरले पनि ढुङ्गै ढुङ्गामा केही बनाउने भन्नुभयो, अनि मैले पनि ढुङ्गा
होइन, उहाँको चाहिँ अब होइन यो मूर्ति।
उहाँको बनाउने चाहिँ होइन।
हजुर,
हामीले के गर्ने के गर्ने भनेर सोचिरहेको थियौँ कि अब यो ढुङ्गा कला पार्क बनाउने कुरामा हिजो अस्ति भर्खर मात्रै यो चाहिँ आएको उमा अस्ति एक हप्ता अगाडिभन्दा अगाडि हाम्रो सोच थिएन, तर केही न केही गर्नुपर्छ, उहाँको नाममा केही न केही गरौँ भन्ने लागेको थियो, हुँदैन भन्ने तरिकाले लागिरहेको थियो।
हो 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 हो, उहाँलाई बिर्सिनु हुँदैन भन्ने चाहिँ।
अनि वैशाख 12 गते हो उहाँको मृत्यु भएको मिति। अनि त्यो दिन चाहिँ केही गर्नुपर्छ भनेर सल्लाह गर्दै गर्दा लु एउटा मूर्ति पनि बनाइदिउँ न उहाँको भनेर भयो।
हजुर,
अब हामी यहाँ एउटा सिम्बोलिक बस्ती जस्तो पनि देखाउँछौँ अनि उहाँको फोटो हाफ कटको फोटो भएको
एकदमै यो होइन नयाँ ढुङ्गे कला पार्क नै नयाँ, त्यसमा पनि यो भिजन नयाँ होइन।
नयाँ। हजुर, नयाँ
र यहाँ के बन्दैछ भन्दा चाहिँ वडा अध्यक्षज्यूहरूबाट नै यहाँ केही बन्दै रहेछ र एकदमै खुसी लाग्यो।
हजुर।
उहाँहरूको परिवार चाहिँ
परिवार यहीँ हुनुहुन्छ, त्यो तल्लोपट्टिको त्यो मेरो घरभन्दा उँधोपट्टिको त्यो अग्लो हस्पिटल भएको घर भर्खरको हुनुहुन्छ नि, 40 36 साले हो त्यो मान्छे, उहाँको मिसेस झन्डै 40-41 साले।
ए ओहो, उहाँहरूको परिवारलाई चाहिँ थाहा त छैन?
छ दुई छोरा एक दुई छोरा एक छोरा छ।
हजुर।
अब परिवारलाई थाहा छ, हामीले सल्लाह गरेर गरेको, यसरी गर्नु।
ए उहाँहरूको अनुमति होइन लिएर।
हजुर हजुर,
ल धन्यवाद वडा अध्यक्षज्यूलाई।
हस्।
एकदमै दिपक चामलिङ।
दिपक चामलिङ।
मैले खानेपानी यो खानेपानी हो होइन, यहाँ धरान 4 खैरेनी 4 खानेपानी होइन ट्याङ्की पनि छ, त्यहाँ पनि उहाँको तस्बिर देखेको थिएँ। र यहाँ शङ्कर दाइले धमाधम सुरु गर्नु भएको छ। अब उहाँको यहाँ शङ्कर दाइले मूर्ति, उहाँको मूर्ति खोप्दै हुनुहुन्छ।
यो बिचमा मूर्ति बस्यो भने होइन, यो त्यहाँ मूर्ति बस्यो भने अब यहाँ यसो घरहरू बस्तीहरू जस्तो बनाएको
हजुर, बस्ती बस्ती र होइन मान्छेको मूर्ति। ल यो पनि पहिलो नै होला सायद यो तरिकाले तयार भएको
होला सायद। हर चिज सबै पहिलो पहिलो मात्रै होला,
है। अब यो लगभग यस्तो देख्न होइन सुन्न पाइँदैन नि त होइन दाइ?
पाइँदैन, पाइएको छैन अहिलेसम्म पनि।
हो हो। अब एउटा बस्ती मिलेर होइन एकजना,
पुरै कामको विवरणसहितको मूर्तिहरू त अलिक कमै छ।
हो हो हो। र यहाँ चाहिँ एकजना महान व्यक्तिको मूर्ति खोपिँदैछ र बस्ती पनि रहनेछ। र यहाँ दाइ तयार गर्दै हुनुहुन्छ है, नापजाँच गर्दै यस्तो छ है। उहाँसँग धेरै बेर कुराकानी नगरौँ, उहाँ सोच्दै बनाउनु पर्ने हुन्छ होइन, आराम गर्दै। भने यतापट्टि चाहिँ आज रोजन दाई पनि आउनु भएको छ र रोजन दाई अलिक अस्वस्थ पनि हुनुहुन्छ होइन, त्यही भएर त्यति हाम्रो अहिले भेटघाट पनि भएको छैन र उहाँ निकै अहिले दुब्लाउनु पनि भएको छ भने अहिले यहाँ सुवर्ण नेम्बाङ दाजुको डायरीबाट यहाँ सुरु भएको छ।
डाइरेक्ट हालिसक्यो चाहिँ लाइन गरेर कागजभित्रै लाने
ल अहिले यहाँ रोजन दाईले कसरी तयार गर्ने भन्ने बारे यहाँ भाइलाई सम्झाउँदै हुनुहुन्छ है।
जल्दी लेख्न थाल्ने नि त है। अक्षर चाहिँ अलिकति
बोल्ड
बोल गर्दाखेरि बिग्रियो होला है।
बोल्ड धेरै बोल्ड भयो भने चाहिँ अब जस्तो यो घरको यो दानाहरू चाहिँ उयो उड्न सक्छ, धेरै बोल्ड भयो।
पछि हुन्छ क्लियर आओस् न ल, अलिकति गहिरो पनि होस् न, अड्के यस्तो जाओस् न है।
हस् हजुर।
ल आज चाहिँ यहाँ तयार भइसकेको छ है सुवर्ण नेम्बाङ दाजुको डायरीबाट। यहाँ पढेर पनि सुनाउनु पर्यो एकपल्ट म पनि है। वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी। वाउ मेयरज्यू वाउ, रात दिन खोजी हिँड्छौँ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौँ, जनतालाई पानी खुवाउन जलाधार खोज्दै हिँड्छौँ। बाधा विरोध आउँदै गर्छ, आत्मा विश्वास गर, हामी सबै तिम्रो साथमा ढुक्क भर पर। भविष्य यो सुनौलो छ, अघि बढ्न नछाड, सत्यको सधैँ जित हुन्छ, कहिले विचार नमार। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। वाउ मेयरज्यू वाउ, धरानका जनता हामी अति भाग्यमानी। लेखक सुवर्ण नेम्बाङ, धरान 10, रमाइलो चोक, युके। रग्बी भन्नुभएको छ है।
यो चाहिँ अलिक मैले नबुझेर है यस्तो छ।
अब यो पनि एउटा खसिएको देखाइदिनु पऱ्यो।
सुवर्ण दाजु जति त राम्रो होइन, हामीलाई कविता वाचन गर्न आएन होला, तर पनि उहाँले लेख्नु भएको यहाँ मैले तपाईँहरूलाई पढेर सँगै देखाएँ है। अब चाहिँ यहाँ कम्प्लिट भइसकेको छ। अब भोलिबाट चाहिँ खोप्ने काम सुरु है। ल यतापट्टि यहाँ रोजन दाइले फेरि यसलाई कसरी बनाउने भनेर हेर्दै हुनुहुन्छ।
लाग्यो त यता चाहिँ यहाँ बस्तीको लागि भनेर त मैले यो चाहिँ बरु कटिङ गर्दै गर्नुभयो भने राम्रो होला। त्यो फोटो आइसकेपछि अनि फोटोको ऊ अनुसार अनि कताले कस्तो माग्छ त्यो काट्नु है।
यहाँ अगाडि फोटो सँगै पछाडि चाहिँ बस्ती।
यो तपाईँले बसाउनु यतापट्टि भन्दैछु अहिले।
हो त्यो काट्ने
यो यसलाई
यो चाहिँ यो भाग चाहिँ अलिअलि काट्नु पऱ्यो, अनि
काटेर अनि यस्तो खडाइदिनु
यता बसाउँदा
यसलाई अलिक यस्तो ढल्काएर होइन, अनि फोटो सिधा हाल्नु पऱ्यो भन्नु।
यसलाई त्यही तरिकाले राखेर तपाईँले काट्न सुरु गर्नु।
जसरी राखिन्छ अनि फोटो त्यही अनुसारको राख्नु पऱ्यो।
भोलि साथीहरू आउँछ कि त्यो बेला उ गर्नुहोस्,
यतापट्टि अलिक उचालिदिने, अनि त्यो भागले टेक्यो भने अनि फोटो त्यही अनुसार राखिदिनु पऱ्यो।
लु मजाले तपाईँको त्यो बेल्चाहरू तान्नु नसक्ने गरी राख्नु है।
फेरि फोटो छड्किने समस्या हुन्छ कि भनेर नि।
यता यता लडाएर पछि कस्तो पोजिसनमा राखिन्छ अनि त्यही अनुसार यो डिजाइनहरू कोर्दै बनाउनुपर्छ कि है।
त्यही त नि, त्यही त पहिला पोजिसन चाहिँ बताइदिनु,
पछि फेरि अल्टर भइदिन्छ, राख्दा अर्कै देखिन्छ, बनाउँदा अर्कै भइदिन्छ।
पोजिसन चाहिँ बताइदिनु पऱ्यो नि। अब यो भाग बस्छ कि होइन,
भोलि धेरैजना आउँदा पल्टाउनु लाउनुहोस् है त।
पल्टाउनु पर्ने भयो सर।
अरू पनि पल्टाउनु पर्ने।
ल अब कसरी स्ट्यान्डमा राख्ने
उता क्या यसलाई टेक्ने
त्यसरी त सिधै मात्रै हुन्छ
भनेर यहाँ रोजन दाई वडा अध्यक्षज्यू होइन हेर्दै हुनुहुन्छ है।
होइन, यसले टेकेपछि यो काट्नु मिलिहाल्छ नि, यसले टेक्छ यो मिल्छ क्या।
अब चाहिँ स्ट्यान्डमा राख्नलाई
यो उता
बढाउन त झन् गाह्रो हुन्छ यो त।
तयार पनि भइसकेको छ।
अनि यसो पठाएर यो जाँदैन, यो जान्छ।
सजिलो चाहिँ बरु यो बालुवा हाल्नु पऱ्यो नि यहाँ,
अनि
होइन। यहाँ बालुवा राख्ने,
यसलाई सफा गरेर नि बालुवा राखेर अनि बालुवामा कुकुरुक्क पकाएर
ए नभए त त्यो गयो भने त अनि
बालुवा बोरा सोरा राखेर अनि फेरि म्याट राखिदिने कि, म्याट राखेर अनि चिप्लाइदिने।
अनि फेस मिलाएर काट्न मिल्छ नि त। फेस पनि छैन, यति मात्रै छ।
बिग्रिँदैन, त्यति भएपछि बिग्रिँदैन।
कसरी बोक्नु अरे यो?
यो चाहिँ अलिक लिक गर्नुपर्छ है, मात्रै
बरु रोजन सर जुरुक्कै उचालेर लगेर त्यो यस्तै राखेर अनि यसो साइडमा ढुङ्गा लाउँदा अलिक कमी हुन्छ होला है।
त्यो पनि हुन त हुन्छ है, तर अलिक धेरै चुचो रहेछ है यो चाहिँ।
सिमेन्ट र ढुङ्गा ठ्याक्कै मिलाएर ठुलो चुचो काटेर
अलिक
यो कहाँनिर राख्ने घुङ्गो यो
यो अलिक अगाडि पिपलको उतो रुखको छेउमा
फर्स्टमै
ल हाम्रो यहाँ राखिन्छ चारको स्तम्भ होइन, यहाँ ढलान
काट्नुपर्छ, एक दिन लाग्छ ठुलो मेसिनले काट्ने भए
मुनिको
गरेर राखिराख्नु भएको छ। अब भोलि फेरि थप ढलान हुनेछ, आज चाहिँ चलाइएको छैन है।
अनि त्यो चेक लाग्यो। यो चेक लाउँदा नि
हल्लियो भने
पछि
अब तपाईँको आर्टिस्टको नाम चाहिँ अब ध्रुव सरले लेख्छ होला आर्टिस्टको
फुटाउँछ होइन, ट्याक्कै बस्छ।
ऊ आफै लेख्छ,
नाम
आफै लेख्दा नि भयो।
लेखिहाल्छ नि,
लेख्नु पर्ने
आफै लेख्नुहुन्छ। अनि यहाँ दाताको नाम लेख्ने ठाउँ यता जस्तो लाग्यो मलाई।
यो साइडमा।
हो,
हो, त्यो लेखेर क्लियर गरिहाल्नु पऱ्यो है जे पनि।
यस्तो काटेर यता असर नगर्ने गरी जस्तो देख्छु।
यो त
चेक लाउने अलाइनको लागि त्यो भाइले हेर्छु क्या
दाताको नाम होइन, कलाकारको नाम।
जेसिबीले गर्नु पऱ्यो भने गुम्बा
चढाउने चाहिँ। जेसिबीले।
त्यो पनि बेल्ट ल्याउनुपर्छ तर।
बेल्ट त ल्याउनुपर्छ, नत्र त्यो माथि।
चेन
ल अब चाहिँ यहाँ यो ढुङ्गालाई मिलाउने काम।
लु हजुर त्यो चाहियो भने लु आउनु
यता पल्टिन्छ कि यो ढुङ्गा हाल्नु
के छ बाँस हेर न,
यता
यता चाहिँ नपल्टियोस् कि,
ल अहिले यहाँ यसलाई
अलिक पर हाल्नु त, अलिक पर
यता
बाँस ल्याउँ त बाँस।
तयार गर्दा हुन्छ कसरी।
ए चलाउनु दाजुहरू यस्तो बेल्दा नि हुन्छ।
अलिकति काट्नु मिल्यो भने चाहिँ
यसलाई यसो गरौँ न, यतै पटाएर यसो ठडाएर काटौँ त्यो ढुङ्गा तान्नु
कुन चाहिँ काट्नु पर्ने हो? यो चुचो चाहिँ काट्नु पऱ्यो,
यो ढुङ्गा तान्नु
ए
झन् नमिल्ने हो।
यता हुँदै ल्याउनु हो।
ल अहिले यहाँ यसरी।
यस्तो गर्दा हुँदैन त अब यसरी।
ल हुन्छ नि, अब हुन्छ,
लु ढुङ्गा राख्नु, ढुङ्गा ढुङ्गा लु यतिकै यतिकै राख्ने त्यो।
ए ल
अब जसरी काट्नु भयो।
छोडिदिनु भयो।
होइन यता राख्ने बेला नि
तल्लोपट्टि अड्काउनु भयो,
मिलाउनु होइन, यो मिलाएर त फेरि ठडाउनु पऱ्यो यसलाई।
पछि
यो पनि कहाँ ढुङ्गा हेर्दा सानो कम्ती ठुलो छ यो ढुङ्गा।
गाह्रो।
अनि
ल यसलाई अब चाहिँ
काटेर अनि ढाड बनाएर राख्ने।
यो यताबाट होइन,
काट्नलाई सहज हुन्छ है। भोलि शङ्कर दाइले काटेर यसलाई।
यो चाहिँ काट्नु पर्ने।
यो काट्नु त धेरै हो नि फेरि।
अँ
यो डाँडा मात्रै काट्ने, यो डाँडा मात्रै काट्ने होइन।
होइन यसरी काटेर नि, यसरी काटेर यसरी राख्नु हुन्छ।
त्यही भर्खर नकाट्नु त हुन्छ, दुःख नहुने गरी तपाईँ।
यो बस्छ त यतापट्टि,
त्यही त यो म पनि त्यही सोचेको थिएँ कि
यो बस्यो भने फेरि यस्तो बस्छ कि हेर्नु पनि सजिलो हुन्छ।
यो त्यतिको त बसिहाल्छ त।
अलिकति यो सेप त यतिको यतिको बस्छ, यतिको त
यो त होइन, यतिको त बसिहाल्छ, केही फरक पर्दैन नि, अलिअलि काटिन्छ पछि काटौँला।
कतापट्टि बस्दा हुन्छ कि मलाई भन्नु होला। अनि त्यही अनुसार फोटो फेरि छड्के नपरोस् भन्ने हिसाबले गर्ने हो। यो पाटा ठिक छ भने त काट्नै परेन होइन।
यसले काटेर यता बसाउनु पर्दाखेरि यो पुरै काट्नु पर्छ फेरि।
यो डाँडा काट्नु पऱ्यो, यहाँदेखि निकै काट्नुपर्छ यति।
निकैको छ त। हुन त काटिहालिन्छ, त्यस्तो ठुलो मिसिनले काट्ने कि।
तपाईँलाई गुगलले यसरी सुन्दो रहेछ क्या, मैले सोधेको थिएँ कि तपाईँले बनाएको यो त
यो साँच्चै कस्तो हुन्छ
ल अहिलेको चारको अवस्था है यस्तो छ है। म एकपल्ट यतातिर पनि जाउँ। यो तयार भएको ढुङ्गा राख्नको लागि चाहिँ चारवटा होइन स्ट्यान्ड तयार भइसकेको छ। अब केही दिन चाहिँ अब काम स्थगित होइन, अहिले तयार भएको ढुङ्गालाई राखिनेछ अनि त्यसपछि मात्र काम अगाडि बढ्नेछ। यस्तो छ ढुङ्गे कला पार्क। दैनिकै जानकारी दिइरहेको छु। आज साँझ साँझमा आएर ल डाक्टर महावीर फोन। ल अहिले चाहिँ यहाँ बल्बलाई राख्नको लागि रोजन दाइले हेर्दै हुनुहुन्छ कसरी राख्ने भन्ने कुरा।
ए ल यो हुने भयो। फेरि यो काटेर फेरि थप यो
यो त बस्दैन नि त होइन, बस्नलाई अलिकति मिलाउनु पर्ने भयो भन्दै हुनुहुन्छ।
काटिदिने
कि कुम्बा यसलाई नकाटिकन सिधै बनाएर अर्कोतिरबाट चेको लाउँदा हुँदैन?
हुन्छ तर
फेरि त्यो ठेट्ना चाहिँ छोटो भयो भने त सुहाउँदैन नि फेरि,
होइन, पछि हेभी हुन्छ कि अलिअलि भूकम्पको यस्तो उमा पनि
होइन?
हो हो।
के के हुँदा नि ध्यान गरेपछि भाइलाई मान्छेले फेरि जबरजस्ती बनाउनु लाग्छ नि, जे भन्नु गर्नु मान्दैन
ल अहिले चाहिँ अब यो कुलमान घिसिङको सम्मानमा तयार भएको बत्तीको बल्बमा होइन यो तस्बिर चाहिँ अब यहाँ राख्ने तयारी
यो फेरि यस्तो गर्नु पऱ्यो क्या कुम्बा यो यति छ नि स्ट्यान्ड, यो स्ट्यान्ड चाहिँ यस्तो सुताएर ल्याप्प टसायो भने चाहिँ हुन्छ है फेरि, हो कि न?
हुँदैछ है।
ढलान हानिदिनु पर्ने हुन्छ।
अनि तर यो अझै पनि अब यो बाहिर यो यता बाङ्गो टिङ्गो लडायो भने त बल्ब कोरिन्छ।
लडाउनु त लडाउनै पर्ने छ यसलाई। ऊ दाताको नाम पनि लेख्नुपर्ने छ कि यहाँ।
दाता चाहिँ कतातिर लेखिदिउँ?
यसलाई दातालाई यहाँ लेख्ने अर्थ कि के जस्तो हुन्छ।
यति चाहिँ ठक्क खोपिल्टो बनाइदिउँ कि चिल्लो हुन्छ नि
दाताको नाम कसरी राख्ने भन्ने कुरा है,
यो एकछिन होस् होइन।
यति काटेर जान्छ भइसकेपछि
यति धेरै काम बाँकी
यो रफ काट्छ, त्यसो गर्नु यति पहिला टुक्रा भोलि ठुलो मिसिन है, त्यसो गरौँ।
छ र दाताहरूको नाम ढुङ्गामै रहनेछ कलाकारको।
यहाँ यो लास्ट हो भन्नुभयो होइन त गुम्बा?
ल अब डाक्टर महावीर पुन कसरी राख्ने भन्दै हुनुहुन्छ,
यसलाई नै गुम्बा अलिकति घटाउने, यति घटायो होइन, अनि चिल्लो हुन्छ। दादाको नाम त्यही लेख्नु, यतिकै राख्नुपर्छ हौ गुम्बा यो त। यो
त्यस्तै लाग्छ।
कसरी राख्ने भनेर तपाईँहरूले पनि साथ सहयोग सल्लाह दिनुहोला है।
पछाडि टक्क सर फुट्यो भने सँगै फुट्छ कि भन्ने तल त्यो होइन, त्यो उनीहरूले राम्रो घोटेनन्। नाम हटाउनु यहाँदेखि यति त अट्छ होला त, आउँछ त।
यो एकजनाले नै गर्ने हो, उसको फ्यामिली के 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 गर्दाखेरि ठ्याक्क यसलाई यस्तो कटिङ दिइदिनु पऱ्यो।
ल दर्शक महानुभाव, साँझ पनि परिसकेको छ र आज चाहिँ विशेष गरी ढुङ्गे कला पार्क आएर छोटो मिठो जानकारी दिएँ र दैनिकै काम भइरहेको छ र अहिले को अवस्था चाहिँ विशेष गरी तयार भएको ढुङ्गाहरूलाई अब स्ट्यान्डमा कसरी राख्ने भनेर तयार हुँदैछ भने चारको स्तम्भ चलाइएको छैन है। अब थप फेरि ढलान बाँकी छ र यस्तो छ। र आज चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।